ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्ने नै छौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ भने हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सही समाधान चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नु नै हुनेछ। यसका साथसाथै हामीहरूले विभिन्न ग्रहहरूका योगहरूका आदि इत्यादि बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। आज पनि यसै अनुरूप हामीहरू यहाँहरूको जिज्ञासाहरूका समस्याहरूका समाधान गर्नेतिर लाग्ने नै छौँ। यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। 44 87 641 को लाइनद्वारा यहाँहरू आउँदै गर्न सक्नुहुनेछ भने हामी प्रत्यक्ष प्रसारणमा अन्तर्गत उपस्थित छौँ। हामीले विभिन्न ग्रहहरूका विभिन्न योगहरूका आदि इत्यादि बारेमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ र ग्रहहरूको योगहरूका बारेमा केही व्याख्या र विश्लेषण थोरै हामी गर्न चाहन्छौँ। कुनै पनि ग्रहहरूको दुईवटा ग्रहहरूको युक्ति अर्थात् तीनवटा ग्रहको युक्ति या चारवटा ग्रहहरूको युक्ति एकै ठाउँमा बसेका छन् भने यसमा विभिन्न योगहरू लागू हुन्छ। यी योगहरूले जीवनमा निकै नराम्रा असरहरू गरिदिन्छ। जस्तै सूर्य र राहुको युक्ति हुँदा सूर्यग्रहण योग हुन्छ भने बृहस्पति अर्थात् गुरु र राहुको युक्ति हुँदा गुरु चाण्डाल योग हुन्छ। यस्तै विभिन्न योगहरूका विभिन्न पक्षहरूमा यस्ता योगहरूले विभिन्न नकारात्मक असरहरू अवश्य गर्नेछ। तर पनि के छ भन्दा यिनलाई हामीले समयमै स्वस्ति शान्ति र यिनको उपायहरू गर्न सक्यौँ भने यिनबाट पर्न जाने नकारात्मक असरहरूबाट हामी बच्न भने पक्कै पनि सकिन्छ। यिनको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति स्वस्तिहरू गर्ने हाम्रो चलन छ। त्यसै ग्रहहरूको कुनै पनि ग्रहहरूको महादशामा अन्तर्दशामा पनि हामीहरूले त्यसै शान्ति स्वस्ति गर्ने, पूजाहरू गराउने, त्यसै गरेर जपहरू आदि अनि रत्नहरू धारणा गर्ने, वनस्पति आदि इत्यादिहरूबाट पनि हामीले ग्रहहरूको शान्ति स्वस्ति गर्न सकिन्छ। तर यी गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भन्दा प्रत्यक्ष रूपमा हामीले यी समस्याहरूबाट आउने कुनै पनि असरहरूबाट बच्नको लागि हामीले जुनसुकै समयमा पनि पूर्ण अनुष्ठानपूर्वक गर्नुपर्ने हुन्छ र जुन ग्रहको जति पोजिसनमा जपहरू गर्नु भनेर तोकिएको हुन्छ उति नै जप विधिपूर्वक गर्नुपर्ने हुन्छ। जप गर्दाखेरि जुन ग्रहहरूको जप गरिन्छ, जप गर्दाखेरि पनि कस्तो हुन्छ भन्दा मन विचार दिमाग त्यहीँ लगाएर गऱ्यो भने मात्रै त्यो ग्रहले गरेको शान्तिको परिणति राम्रो हुन्छ। अतएव हामीले यो गर्न सकेन भने राम्रो हुँदैन, किन भन्दा गरेको नगरेको हुन्छ। त्यसैले गर्दा हामीले जहिले पनि यो कुराहरूमा दृढ विश्वास साथ गर्नुपर्छ। गराउनेले पनि त्यही अनुरूपको र गर्नेले पनि त्यही अनुरूपको कार्यहरू गर्यो भने मात्रै सुन्दर सुगन्ध हुन्छ, नत्र हुँदैन। त्यस्तै हामीहरूले ग्रहहरूको घरको बारेमा, निर्माण सम्बन्धीको बारेमा पनि यहाँहरूलाई जानकारी गराइसकेका थियौँ। कुनै पनि स्थानमा अर्थात् पसलहरू राख्दा, अर्थात् भनौँ तपाईँको घर निर्माण गराउँदा, अर्थात् कुनै पनि पशुहरूको, अर्थात् भनौँ कुनै सवारी साधनहरूको तपाईँ हामीले लिँदाखेरि पनि लिँदाखेरिको जुन बेला बैना गरिन्छ, अर्थात् भनौँ जुन बेला चाहिँ सुरुवात गरिन्छ त्यो बेलाको लग्न, त्यो बेलाको नक्षत्र, त्यो बेलाको कर्ण, त्यो बेलाको योगहरूको बारेमा पनि व्याख्या गरेर गरियो भने त्यतिखेर लिएको चिजहरूले हामीलाई सफल गराउँछ, नत्र खराबी पनि गराउँछ। किनकि भन्दा जुन बेलामा हामीले कुनै सवारी साधन लियौँ त्यो बेलाको समयलाई पनि खड्गाष्ट यदि पर्न गयो भने त्यो खराबी गराउँछ, त्यो ग्रह गाडीले अर्थात् भनौँ त्यो सवारीले पनि खराबी गराउने कार्य गर्छ। त्यसैले गर्दा ज्योतिष अर्थात् भनौँ कुण्डलीमा विभिन्न योगहरू हुन्छ, सानोभन्दा सानो सेकेन्ड सेकेन्डको पनि महत्त्व हुन्छ। त्यो महत्त्वलाई हामीले विधिपूर्वक स्वीकार गर्नु अर्थात् ती नराम्रा मुहूर्तहरूलाई छोडेर राम्रा मुहूर्तमा हामीले गरियो भने पक्कै पनि राम्रो हुन्छ। भनिन्छ शिवले पनि त्रिलोकलाई भस्म गराउनको लागि एक निमेषमा भस्म गर्नुपर्ने थियो, त्यो गर्नको लागि धेरै पटक युद्धहरू गरे शिवले, तर पनि सफल भएन सकेन। अन्तिममा गएर एउटा मुहूर्तलाई सृजना गरियो। शिवले जब अभिजित मुहूर्त पनि एउटा मुहूर्तमा एकै सेकेन्डमै त्यो त्रिपुर ध गर्ने शक्ति प्राप्त भएको थियो, जुनलाई अभिजित मुहूर्त भनिन्छ। मुहूर्तमा सबैभन्दा कडा मुहूर्त भनेको अभिजित मुहूर्त। यो अभिजित मुहूर्तले जीवनमा धेरै कुराहरू गराउँछ भन्ने कुराहरू यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
यसका साथसाथै कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म यहाँ नुवाकोट त्रिशुलीबाट।
नुवाकोटदेखि हुनुहुन्छ। भन्नुहोस्, यहाँले कसको बारेमा होला?
यहाँ मेरो छोराको बारेमा।
छोराको बारेमा।
हजुर हजुर।
हजुर, जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2052 साल
2052 साल
साउन 11 गते,
श्रावणको 11 गते। समय भन्नुहोस्।
बिहान 9:15 बजे,
बिहान 9:15 बजे। अनि जन्म जिल्ला नुवाकोटै हो?
9 बजे अनि बिहिबार। हजुर हो, नुवाकोट। यहाँ अब गाउँ चाहिँ सिमटार भन्छन्।
ठिक छ। अनि यहाँको जिज्ञासा के थियो होला नुवा?
उसको के कामहरूमा के के राम्रो हुन्छ, के गर्दा हुन्छ, त्यसको अब त्यहाँ के के सबै कुराहरू काम सबैको रोकावट हुन्छ, त्यसमा के के गर्नुपर्छ, के के भइरहेछ भनेर त्यसको लागि।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, म के कस्तो छ
जन्म चाहिँ बिहिबार है।
तपाईँले दिएको डेट यही छ होइन?
हजुर,
2052 साल 4 महिना 11 गते,
4 महिना, ए 4 महिना 11 गते, साउन 11 गते।
श्रावणको 11 गते। अब तपाईँले दिनुभएको डेट ठिक छ भनेदेखि यहाँ बारसारको आवश्यकता हुँदैन, हामीहरू
हजुर हजुर।
बताउने नै छौँ। अहिलेको लागि फोन लाइनमा छुट्छु, धन्यवाद। हजुर, उहाँको 2052 साल 4 महिना 11 गतेको जन्म, बिहानको 9:15 नुवाकोटको भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको तिस्य नक्षत्र पहिलो चरण हुबाट नाम उठेको छ। त्यसै गरेर कर्कट राशि लग्नमा गएर सिंह लग्न बसेको छ। लग्नमा कुनै पनि ग्रह देखिएको छैन। द्वितीय स्थानमा गएर मङ्गल बसेको छ। द्वितीय स्थानको मङ्गलले भूमि के अरे मुख सम्बन्धी अलिकति दाँत मुख सम्बन्धी समस्याहरू गराउँछ भने त्यस्तै पैतृक सम्पत्तिमा पनि समस्या गराउँछ भनिन्छ। द्वितीय स्थानको मङ्गलले पैतृक सम्पत्ति राजाकै कुलमा उत्पन्न भएको भए पनि त्यसको सम्पत्ति आगोले खाइसरी गरेर खाइदिनेछ भनिएको छ। तृतीय स्थानमा राहु गएर बसेको छ। तृतीय स्थानको राहुले पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउने कार्य गर्छ, तर सँगैको दाजु या भाइलाई अलिकति समस्याहरू गराउँछ। चौथो स्थानमा गुरु बृहस्पति छ। बृहस्पतिले सुख समृद्धिहरू गराउने अनि भनिन्छ उच्च कार्यहरू गराउने कार्यहरूतिर लैजान्छ भने सप्तम स्थानमा गएर शनि बसेको छ। सप्तम स्थानको शनिले दिन प्रतिदिनको कार्यहरूमा पनि सफलता गराउने कार्य गर्छ। त्यस्तै 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन। इन्जिनियरिङ सम्बन्धीको कार्यहरूबाट लाभ हुने कार्य गराउँछ। अष्टममा कुनै ग्रह छैन। नवम स्थानमा गएर केतु बसेको छ। केतुले जति कार्यहरू गर्दाखेरि पनि उहाँलाई जस हुने दिँदैन। केतुले हुन त नवम स्थानमा बसेको केतु, भाग्यस्थानको बसेको केतुले उच्च ध्वजाकारक योग पनि भनिन्छ, तर पनि के छ भन्दा उता द्वितीय स्थानमा बसेको मङ्गल र नवम स्थानमा बसेको केतुले गर्दा भनिन्छ यसले अलिकति बढी दुर्घटनादिहरू कार्यहरू गराउने पनि योग छ। दशम स्थानमा कुनै पनि ग्रह छैन, एकादश स्थानमा छैन। व्यायामेशमा गएर चन्द्रमा अनि सूर्य गएर बसेको छ। चन्द्रमा र सूर्यको योगले तपाईँको औँसी तिथिको योग हुन्छ। औँसी तिथिको योगमा जन्मेका बालबच्चाहरूले माता र पिताको लागि बहुतै कष्ट गराउँछ भनिएको छ। त्यसैले गर्दा यो औँसी तिथिको योगलाई पूर्ण नियन्त्रण गर्नुहोला, पुनः अनुष्ठानपूर्वक शान्ति स्वस्ति अनिवार्य गर्नुहोला, नत्र माता पिता दुवैलाई खराबी गराउँछ भनिन्छ। लग्नमा या कुण्डलीमा कुनै बेलामा यस्तो ग्रहहरू पर्न जान्छ जुन योगहरूले औँसी तिथिको योग, चतुर्दशीको योगहरू आदि इत्यादिहरूले समस्याहरू बढी गराउने कार्यहरू गराउँछ, माता पिताको लागि बढी कष्ट गराउँछ भनिन्छ। कुण्डलीमा चन्द्रमा अनि सूर्य त्यस्तै गरेर बृहस्पति दोषयुक्त छ भने यसले समस्याहरू बढी गराउँछ। व्यायामेशमा शुक्र अनि बुध पनि गएर बसेको छ। चतुस्सागर योग पनि छ। चतुस्सागर योग हुँदाहुँदै पनि औँसी तिथिको योगले बढी समस्या गर्यो, नत्र कुल दीपक अर्थात् कुलको बत्तीसरी बनाउनेछ भनेर पनि भनिएको छ। अहिले तपाईँको बाबु 24 वर्षको हुनुभयो। यो 24 वर्षभरिको लागि बुधको पालो छ। बुधले सुख समृद्धिहरू गर्ने कार्यहरू, विवाह गर्नु, घर बन्नु आदि इत्यादि गराउँछ भनेर भनिएको छ। तर अब केतुको पालो 24 वर्ष कटिसकेपछि केतुको पालो आउँछ। केतु नवम स्थानमा बसेको हुनाले कार्यहरूमा विपरीत गराउँछ। गृह त्यागम सर्पवास, घर छोडेर बाहिर रहनुपर्छ। पत्नीको नाश, धनको नाश, विदेशको वास हुन्छ। त्यसैले गर्दा धनमा पनि सम्पन्न समस्याहरू गराउने, पत्नीको लागि पनि रोगी गराउने, समस्याहरू गराउने कार्यहरू गराउँछ भनेको छ। यो 28 वर्ष 8 महिनासम्मको समय अवधि त्यति राम्रो छैन। 29 लागिसकेपछि 42 वर्षसम्मको समय अवधि राम्रो हुनेछ। अहिले 24 वर्ष 25 वर्षसम्म सिद्धाको पालो छ। सर्वकार्य सिद्ध, सम्पूर्ण कुराहरू सिद्ध हुन्छ भनेको छ। तर पनि अष्टम स्थानको मालिक व्यायामेशमा गएर बसेको हुनाले कार्य गरी हानि मात्रै हुन्छ। जुन काम गर्यो त्यो हानि नोक्सानी बढी गराउँछ। त्यसैले गर्दा तपाईँले यो शुक्रबार के महालक्ष्मीको पूजा गर्ने, महालक्ष्मीलाई दर्शन गर्ने र घरमा श्री सूक्तको इन्द्रकृति स्तोत्रहरूको पाठ गर्दै गर्नुभयो भने शुभ हुनेछ।
25 वर्ष कटेर जब 26 वर्ष लाग्नुहुन्छ अनि सङ्कटाको पालो आउँछ, त्यो सङ्कटाको पालोमा गृह त्याग, घर छोडेर बाहिर रहनुपर्ने अवस्था सिर्जना गराउँछ भनेको छ। विदेशको लागि अब यो 25-24 वर्ष कटेपछि मात्रै उहाँको योग लागू भएको छ, अहिलेलाई लागू भएको छैन। औँसी तिथिको योगले गर्दा तपाईँको कार्यहरूमा व्यवधानहरू गरिरहेको छ, यसलाई शान्ति गराउन अनि कार्यहरू हुनेछ। धन्यवाद। हजुर, हामीले यहाँ यस्तै विभिन्न पक्षका कुराहरू पनि यहाँहरूलाई हामीले जानकारी गराइसक्यौँ। किन के भन्नु होला भने ग्रहहरूको औँसी तिथिको योग पनि बहुतै घातक मानिन्छ। जस्तै चतुर्दशी औँसी तिथिको योगले के गराउँछ त भन्दा औँसी कति घडीमा छ त्यसलाई 6 भागमा विभक्त गरिन्छ। पहिलो चरणमा शुभ हुन्छ, दोस्रो चरणमा साह्रै अशुभ, तेस्रो चरणमा पनि अशुभ हुन्छ, चौथो चरणमा माउलीहरूको नाश गराउँछ, पञ्चम चरणमा वंशहरूको नाश गराउँछ, छैटौँ चरणमा गएर आफ्नै नाश गराउँछ भनिएको छ। त्यसैले यो औँसी तिथिको योगहरू बढी खराब हुन्छ। औँसी तिथि चतुर्दशीमा जन्मेका बालबच्चाहरूको विधिपूर्वक समयमै अनुष्ठानपूर्वक शान्ति गराउनु उपयुक्त हुन्छ। यदि गराइएको छैन पछि पनि गराउन मिल्छ, तर विधिपूर्वक अनिवार्य गर्नुपर्नेछ। यसका साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, कहाँदेखि हुनुहुन्छ?
हजुर हजुर,
कहाँदेखि हुनुहुन्छ?
के भन्नुभयो बुझिनँ मैले। हजुर, ए म बुटोलदेखि सर।
कहाँदेखि हुनुहुन्छ? बुटवलदेखि हुनुहुन्छ। भन्नुहोस् यहाँले कसको बारेमा हो?
आफ्नै बारेमा सोध्नु थियो।
हजुर, जन्म मिति भन्नुहोस् त यहाँको।
2029 पुस 29 गते,
पौषको 29 गते, समय भन्नुहोस्।
समय खै थाहा भएन, शुक्रबार हो।
शुक्रबार मात्रै भएर हुँदैन, यहाँले समय ल्याउनै पर्ने हुन्छ। जन्म मिति, महिना, गते र समय अनिवार्य हुन्छ। समय नभएको
समय बिहान 10:50मा।
10:50 बिहानको हो।
हजुर हजुर, बिहानको। ए
अनि जन्म जिल्ला
रूपन्देही।
रूपन्देही। अनि यहाँको जिज्ञासा, तपाईँको जिज्ञासा के थियो होला?
हजुर, ए म के कसो अहिले खालि बेरोजगारी छु, के कसो गर्दा ठिक होला, बिजनेस व्यापार यताउति यसैको बारेमा।
बिजनेस व्यापार के सम्बन्धी गर्न खोज सोचमा?
अहिले खासै मैले त हेर्न त अब पानी तेल हेरेँ, अनि यसो खासै त्यो फिक्स तरिकाले केही पनि पाएको छैन, के गर्दा ठिक होला भन्ने यसो।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, तपाईँको बताउने नै छु। धन्यवाद। हजुर, 2029 साल 9 महिना 29 गतेको बिहानको 10:50 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। राशिमा तपाईँको मेष राशि पर्छ, त्यस्तै लग्नमा मीन लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर चन्द्रमा बसेको छ, तर पनि के छ भन्दा द्वितीय स्थानको चन्द्रमा भए पनि मेषै राशिको व्यक्तिलाई मेषै राशिको चन्द्रमा अलिकति घात गराउँछ पनि भनिएको छ। त्यसैले यो चन्द्रमाले त्यति तपाईँलाई सबल गर्न दिँदैन, आय स्थानमा अलिकति व्यवधानहरू सिर्जना गर्ने गर्छ। तृतीय स्थानमा गएर तपाईँको शनि बसेको छ। तृतीय स्थानको शनिले सुख समृद्धिहरू गर्ने, पराक्रमलाई उच्च गर्ने कार्यहरू गरिदिन्छ। अनि भनिन्छ तृतीय स्थानको शनिले तपाईँको पराक्रमलाई उच्च गराउँछ। 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गराउँदैन। र भनिन्छ तपाईँको तेल सम्बन्धीको व्यवसायहरू जुन गर्न लाग्यो भने यो ठिकै कार्य गर्छ यसले। चौथो स्थानमा गएर तपाईँको केतु बसेको छ। चौथो स्थानको केतुले सुख भरिदाङ्ग अर्थात् सुख हुन दिँदैन, 8 या 12 भन्दा पढ्न पनि दिँदैन भनी पनि भनेको छ। मातृको आमाको लागि पनि अलि रोगी गराउँछ। जुन ठाउँमा कार्य गर्यो भनिन्छ यस्ता ग्रहहरूमा बसे जन्मेको व्यक्तिहरूलाई आफै मान्छे तर आफै भएको हुन्छ, सबैलाई खुवाउँछ, आफू चाहिँ भएको हुन्छ भन्न भनिएको छ। तपाईँलाई सहयोग गर्ने व्यक्ति कोही पनि हुँदैन, आफै अगाडि बढ्नु पर्ने हुन्छ। तर सानो कार्यबाट पनि सुरुवात गर्नुहोस्, ठुलो बनाउन सक्नुहुन्छ। तपाईँको यो एउटा मेहनती गराउने कार्यहरू गर्नुहोस्। पञ्चम स्थान, छैटौँ स्थान, सप्तम, अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा मङ्गल गएर बसेको मङ्गलले सुख समृद्धि वैभव गर्नु, भाग्यलाई उच्च गर्ने कार्य गर्छ। तर दशम स्थानमा तपाईँको राहु, शुक्र, बुध, बृहस्पति र सूर्य गएर बसेको छ। यो पाँचवटा ग्रहहरू एकै ठाउँमा बसेको छ। यो पाँचवटा ग्रहहरूकोले गर्दाखेरि पञ्चसागरी योग भनिन्छ, तर पनि यसले के गर्छ भन्दा समस्याहरू तपाईँको बढी गराउँछ। यहाँ के छ भन्नु होला भने राहु र शुक्रले अमोत्य योग भनिन्छ। यो पाँचवटा ग्रहले कर्म त अत्याधिक लाभ गराउनु, तर पनि तपाईँको समस्या यहाँ नै छ। राहु र शुक्रले अमोत्य योग भनिन्छ। त्यस्तै राहु र बृहस्पतिले गुरु चाण्डाल योग हुन्छ। त्यस्तै राहु र बुधले जड योग हुन्छ। त्यस्तै राहु र शुक्रको युक्तले तपाईँको सूर्यग्रहण योग हुन्छ। सबैभन्दा खराबी योग भनेको तपाईँको सूर्यग्रहण योग एकतिर एकतिर छ। राहु र सूर्यको युक्तले सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले पिताको नाश गराउँछ, धनको नाश गराउँछ, निश्चय रूपले हड्डीको रोगी गराउँछ भनेर भनिएको छ। यसलाई शान्ति अनिवार्य गर्नुहोला। त्यसै गरेर राहु र बृहस्पतिको युक्तिले गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले अरबौं रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिनेछ र विद्या र बुद्धिले काम दिँदैन, आफ्नो भएको प्रोपर्टीहरू बिक्री हुँदैन र भनिन्छ समयमै आफूले पाएको मान पदवी इज्जतलाई पनि नाश गराउने कार्य गर्छ। र अर्कोतिर यो राहु र बृहस्पतिको योगले गुवा जस्तो गराउँछ पनि भनिएको छ। यसलाई पनि शान्ति अनिवार्य गर्नुहोला। त्यसै अमोत्य योगले राहु र शुक्रको युक्त हुँदा अमोत्य योग हुन्छ। अमोत्य योगले के भन्छ भन्नुहोला भने खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ र आफूलाई भिखारी बनाउँछ भनिएको छ। दुनियाँले देख्दा धनी देखाउँछ तर सम्पन्न देखाउँछ तर आफूलाई भिखारी बनाउँछ। र पत्नीसँगको सम्बन्धहरू राम्रो नहुनु, पत्नीलाई रोही गराउनु, सन्तानको समयमा होसियार गरेन भने सन्तान पनि नहुने अवस्था पनि गराइदिन्छ यसले। किन भन्दा यसले शुक्रकीटलाई डिस्पोज गराउने कार्यहरू बढी गराउँछ। त्यस्तै राहु र शुक्रको बुधको योगले जड योग भनिन्छ। जड योगले मानसिक अशान्ति गराएर अन्तिममा गएर मानसिक औषधिसम्म खानुपर्ने अवस्था पनि गराउँछ भनिएको छ। त्यसैले गर्दा तपाईँको अमोत्य योग, गुरुचाण्डाल योग, सूर्यगण योग अनि जड योग यो अनिवार्य शान्ति गर्नुहोला। यो शान्ति गरिसकेपछि अनि तपाईँको के कार्य गर्दा होला तपाईँले सुन्नुभएको छ। दशमी स्थानमा सूर्य बसेको हुनाले प्राविधिक क्षेत्रतिरको कार्यहरूबाट तपाईँलाई लाभ हुन्छ, प्रशासनिक क्षेत्रको कार्यहरू लाभ हुन्छ। सूर्य र बुधको योगले बुधादित्य योग भनिन्छ। बुधादित्य योगले सुख समृद्धि वैभव गर्छ, विख्यात बनाउँछ भनेर भनिएको छ। धन सम्पन्नताहरू गराउँछ, निश्चय रूपले प्राविधिक बनाउँछ, उत्साह र उमङ्गी गराउँछ, राजनीतिक क्षेत्रमा पनि उच्चता गराउँछ भनेर भनिएको छ। त्यसै गरेर बृहस्पति र सूर्यको योगले पिताको लागि माताको लागि सुख समृद्धिहरू गराउने कार्य गराउँछ। शुक्र र सूर्यको योगले अहम भाग्योदय गराउने कार्यहरू पनि गराउँछ। यता गएर बुधले तपाईँको अडिटर सम्बन्धी, एजेन्टको सम्बन्धीको, दलाली सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। त्यस्तै गरेर पुस्तकहरूको क्रय विक्रय कार्यहरूबाट लाभ हुन्छ। र बृहस्पतिले टिचर बनाउने कार्यहरू गरिदिन्छ। त्यस्तै ब्याङ्कको म्यानेजर बनाउने कार्य गर्छ। कपडाको स्टोर सम्बन्धीको कार्यहरूबाट तपाईँलाई धेरै लाभ हुने देखिन्छ। त्यस्तै महिलाको संसाधनका सौन्दर्यका संसाधनहरूको बिक्री वितरणहरूलाई पनि राम्रो हुने देखिन्छ। यी ग्रहहरूको राम्रोसँग शान्ति गरी अगाडि बढ्नुभयो भने तपाईँलाई हरेक कार्यहरूबाट लाभ गराउने कार्यहरू चाहिँ पक्कै गराउँछ। 11औँमा 12औँमा तपाईँको कुनै पनि ग्रह छैन। अहिले तपाईँ 47 वर्षको हुनुभयो। 47 वर्षमा तपाईँको गुरु बृहस्पतिकै पालो छ। नवम स्थानमा बसेको बृहस्पतिको पालोमा तपाईँको गुरु चाण्डाल योग शान्ति गराएर अगाडि बढ्नुभयो भने तपाईँको लागि कपडाको स्टोर सम्बन्धीको कार्यहरू अगाडि बढ्नुहोस् त प्रचुर मात्रामा फाइदा गराउने देखिन्छ। यतातिर गएर तपाईँको 47 वर्षमा तपाईँको 51 वर्षमा उल्काको पालो छ। उल्का भए पनि तपाईँको तृतीय स्थानमा गएर उल्का बसेको हुनाले 7.5 शनि उल्काले केही पनि गर्दैन। धन्यवाद। हजुर, यसका साथसाथै कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हेलो, हजुर फोन लाइनमा हुनुहुन्छ, उहाँको आवाज सुन्न सकेन।
हेलो,
हेलो, नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर गुरु नमस्कार। म कैलालीमा बाँसकोटबाट बोल्दैछु।
रूपन्देहीबाट। ठिक छ, भन्नुहोस् यहाँले कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा जानु भनेर।
ठिक छ, छोराको जन्ममिति भन्नुहोस्।
2069 साल
2069 साल
पुस
पुसको कति गते भन्नुभयो?
22 गते
22 गते। अनि समय
साँझ 5:45 बजे जन्म
5:45 बजे।
साँझको।
हजुर, अनि रूपन्देहीको जन्म।
यसको बारेमा के कस्तो गर्छ, चञ्चल स्वभावको छ, यसको बारेमा बुझौँ भनेर गुरुजी,
ठिक छ, तपाईँको जिज्ञासा चञ्चल छ, अलिकति बच्चा चञ्चल त पक्कै पनि भइहाल्छ, किन भन्दा अब अहिलेको सानो खालकै बच्चा छ, पक्कै पनि चञ्चल त भइहाल्छ नि।
यसको बारेमा बुझौँ भनेर गुरुजी।
ठिक छ, तपाईँको जिज्ञासा उसको बारेमा बुझ्नको लागि होइन त?
हजुर हजुर हजुर, ग्रह दशा के गर्छ बुझौँ भनेर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ बाबुको हामी बताउने छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद।
हस् त गुरुजी, नमस्ते।
नमस्ते। उहाँको 2069 साल 9 महिना 22 गतेको जन्म र बेलुकाको 5:45 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। र उहाँको बाबुको ग्रहको परिस्थिति यस्तो देखिन्छ। रूपन्देहीको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो छ। तपाईँको बाबुको स्वाति नक्षत्र द्वितीय चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र द्वितीय चरण रेबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि पर्छ, लग्न तपाईँको मिथुन लग्न पर्छ। त्यसै लग्नमा कुनै पनि ग्रह देखिएको छैन। द्वितीय तृतीय चौथो स्थानमा छैन। पञ्चम स्थानमा गएर राहु शनि चन्द्रमा गएर बसेको छ। यो तिनवटै ग्रहले शनि त तपाईँको परम उच्च स्थानमा छ, तुला राशिमा बसेको हुनाले 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन। तर पनि राहु र शनिको युक्तले तपाईँको श्रापित योग भनिन्छ।
श्रापित योगले विद्या बुद्धि स्थानमा गएर श्रापित योग लागू हुनु भनेको निकै अप्ठ्यारो गराउँछ। अर्को कुरो पञ्चम शनिको योग पनि भनिन्छ। यसले गर्दाखेरि तपाईँको यो श्रापित योगको अलि राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। यो श्रापित योगलाई शान्ति गराउनको लागि 1.25 लाख मृत्युञ्जयको जप स्वस्ति शान्ति गरी कालो तिल गाईको घिउबाट हवन गराउनुहोला दशांश, अनि तपाईँको यो श्रापित योग पूर्ण नियन्त्रणमा जानेछ। त्यसै गरेर राहु र चन्द्रमाको युक्त हुँदा चन्द्रग्रहण योग छ। चन्द्रग्रहण योगले आमालाई रोगी गराउँछ। श्वास प्रश्वास सम्बन्धी आमालाई रोगी, रक्त सम्बन्धीको पनि आमालाई र आफूलाई पनि रोगी बनाउँछ भनिएको छ। त्यसै गरेर कुनै पनि कार्यहरूमा पूर्ण हुन दिँदैन। विद्या स्थानमा पढ्दै लिएर गयो एउटा विषय भए लागेर भए पनि पछाडि पार्नेछ। जस्तै भनिन्छ घर बन्छ, धुरी मार्न दिँदैन या फेन्सिङ हुन दिँदैन, अर्थात् भनौँ कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन भनिएको छ। त्यसैले यो चन्द्रग्रहण योगको पनि शान्ति गराउनुहोला पूर्ण अनुष्ठानपूर्वक। त्यसै गरेर पञ्चम स्थानमा शनि अनि चन्द्रमाको योग हुँदा विषधारी योग भनिन्छ। विषधारी योगले विद्या आफैले पहिचान खाने, विष खाने अर्थात् अरूले खुवाइदिने कार्यहरू पनि बढी गराउँछ भनिन्छ। लग्नमा चौथो स्थान, पञ्चम स्थान, सप्तम स्थान, नवम स्थान र दशम स्थानमा यदि विषधारी योग लागू भयो भने धन सम्पत्ति विद्या बुद्धि माता पिता सन्तान सम्पूर्णको लागि समाप्त गर्छ भनेको छ। यस्तैले गर्दा यो विषधारी योगको पनि शान्ति गर्नुहोला। यसको मतलब यो हो कि 100 लिटर दुधमा 2 थोप्पा कागती पर्दा जसरी तपाईँको दुधलाई फटाएर सर्वनाश बनाउँछ, त्यस्तै आफ्नो जीवनलाई पनि बर्बादी बनाउने कार्यहरू गराउँछ भनिएको छ। त्यसैले यी ग्रहहरूको शान्ति गर्नुहोस्। विद्या स्थानमा शनि राहु गएर बस्दाखेरि भनिन्छ इङ्ग्लिस म्याथमेटिक्स साइन्स लिएर पढ्ने योग बाबुको छ। त्यसै गरेर सप्तम स्थानमा शुक्र बुध र सूर्य गएर बसेको छ। सप्तम स्थानको बुधादित्य योगले नेता बनाउनु, अभिनेता बनाउनु, डाक्टर बनाउनु, रत्न व्यवसायी बनाउनु, सुख समृद्धि वैभवहरू कार्य गराउँछ, इज्जतलाई उच्च राख्ने कार्यहरू गराउँछ। तर भनिन्छ आफ्नो पत्नीसँगको सम्बन्ध राम्रो हुँदैन, परस्त्रीसँगको सम्बन्धहरू घनिष्ठ रहन्छ, जसले गर्दा घरलाई चाहिँ बर्बादी बनाउँछ भनिएको छ। त्यसैले गर्दा यो बाबुलाई बिहान बिहान सधैँ अहिलेदेखि जल चढाउन सिकाउनु होला सूर्यलाई। त्यसै गरेर अष्टमी स्थानमा गएर मङ्गल बसेको छ। अष्टमी स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। विवाह गर्दा यो बाबुको लागि मङ्गल माङ्गलिक मिलान गरेर मात्रै गर्नुहोला। नवममा दशममा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा गएर केतु बसेको छ। एकादशी स्थानको केतुले विदेशमा गयो भने विदेशबाट नै उसको धनलाभहरू गर्ने अर्थात् बाहिरकै सिटिजनसिप बन्ने पनि योग छ। व्यायामेशमा गएर गुरु बृहस्पति बस्नु भएको छ। व्यायामेशको बृहस्पतिले अलिकति सेवा नै परौँ हुँदैन, सेवा नै गर्ने योग लागू भएको छ, अर्थात् डाक्टर बनाउने योग पूर्ण तरिकाले लागू भएको छ। पढाइलाई राम्रोसँग पढाइदिनु भयो भने तपाईँको छोरालाई डाक्टर बनाउने पूर्ण योग छ। तर थोरै कुलदेवताको अलिकति दोष देखिन्छ, कुलदेवतालाई अलि राम्रोसँग मान्नुहोला। यो कुलदेवतालाई मानिसकेपछि परिस्थितिमा धेरैभन्दा धेरै सुधार हुने देखिन्छ। अब पहिले भर्खर 7 वर्षको हुनुभयो, 12 वर्षसम्म राहुको पालो छ। 12 वर्षसम्म राहुको पालो हुनाले विद्याहरूमा अलि ढिला सुस्ती गर्ने, बढी चकचक गर्ने, लड्ने, चोटपटक आदि भएहरू बढी गराउने कार्यहरू गराउँछ। यतातिर गएर 9 वर्षसम्म भ्रामरीको पालो छ, भोग भङ्ग गरेको थियो, अलिकति नराम्रो ग्रह चलिरहेको छ। त्यसैले गर्दा मङ्गलबार मङ्गलबार भ्रामरीले भोग भङ्ग गरेती भन्छ, लड्ने, चोट लाग्ने, आगादी भयहरू, करेन्टको भयहरू अलिक बढी छ, त्यसमा अलिकति सचेत रहनुहोला। मङ्गलबार मङ्गलबार गणेशलाई 21 मुन्टा धुबो, 21वटा समयको पात, 21वटा बत्ती बालेर गणेश मन्दिरमा दर्शन गराउँदै गर्नुहोला। राहुको लागि 18,000 जप स्वस्ति शान्ति पनि गराइदिनु होला र भैरवको पाठ गराउने, शान्तिका अध्याय पाठ गराउने गर्दै जानाले यो बाबुको समस्याहरूबाट मुक्त हुने देखिन्छ। धन्यवाद। हजुर, हामीले यिनै विषयगत वस्तुहरूमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। किनकि भन्नुहोला भने कुनै बेलामा ग्रहहरूको युक्ति भएर बढी समस्याहरू आइरहेको हुन्छ। ती समस्याहरू आइरहे पनि हामीले समयमै नियन्त्रण गर्न सक्यौँ भने ती योगहरूले पछि गएर जीवनमा उसलाई असर गर्दैन। जब ठुलो भइसकेपछि अनि जब कार्यहरूमा व्यवधान भइसकेपछि हाम्रो गराउने चलन छ, यो चाहिँ राम्रो त्यति मानिँदैन। त्यसैले गर्दाखेरि समयमै शान्ति स्वस्ति गर्नु बुद्धिमानी हुन्छ। यसको साथसाथै कोही अरू फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म यहाँ काठमाडौँबाट हो। यो एउटा सानो मेरो बच्चीको लागि गरेर हो।
बच्चे भन्दा तपाईँको छोरीको लागि भन्नुहोस् जन्ममिति।
हजुर हजुर 2060 साल मङ्सिर 7 गते।
मङ्सिरको 7 गते।
हजुर
मङ्सिरको 7 गते
हजुर मङ्सिर 7 गते बेलुकी
बेलुकी कति बजे?
त्यस्तै 9 बजे पछाडि भनौँ 12 बजे।
लामो समय लिनुभयो, 9 देखि 12 बजेको त मिलाउन सकिँदैन है।
हजुर हजुर हजुर
हो, ठ्याक्कै तपाईँले भन्नुपर्छ कि लगभग लगभग 1 घन्टाको समयको चाहिँ तपाईँको पेरिफेरीमा पर्छ।
हजुर त्यो हजुर त्यही नै होला, 10 बजी समथिङ होला।
10 बजे, ठिक छ, 10 बजे रात्रिको होइन त?
हजुर हजुर
अनि जन्म जिल्ला?
हजुर हजुर हजुर
जन्म जिल्ला
अँ
कुन जिल्लाको हो जन्म?
दोलखा।
दोलखा। अनि जिज्ञासा के थियो होला?
हजुर अरू होइन, त्यो के रहेछ उसो ग्रहहरू यस्तो केही उसको लागि।
ग्रहको बारेमा के कस्तो रहेछ भन्ने बुझ्न चाहनुहुन्छ। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिलेलाई फोन लाइनबाट छुट्छु, म के कस्तो रहेछ बताउने प्रयास गर्छु। धन्यवाद।
हस् हुन्छ ल हस्।
हजुर, उहाँको 2060 साल 8 महिना 7 गतेको जन्म र बेलुकाको 10 बजेको दोलखाको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको नानीको ग्रहको परिस्थिति के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। उहाँको नानीको ग्रहको परिस्थिति यस्तो देखिन्छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। तर पनि के छ भन्दा विशाखा नक्षत्रमा जन्म भएको व्यक्तिहरू बच्चीहरूलाई यहाँ औँसी तिथि परेको छ। औँसी तिथिको योगलाई पनि शान्ति गर्नुपर्नेछ। औँसी तिथि पनि परेको छ, यसलाई पनि शान्ति गराउनु होला। किन भन्दा यो औँसी तिथिले पतिको लागि नाश गराउने कार्यहरू गर्छ भनेर एकतिर भने अर्कोतिर यो विषधारी योग पनि भएको छ। भनिन्छ औँसी तिथिमा अष्टमीमा द्वितीयमा यदि विशाखा नक्षत्र भएर औँसी तिथिमा पर्यो भने पतिको निश्चय नाश गराउँछ र पति र पिता दुवै कुलको लागि नाश गराउने कार्यहरू गर्छ भनेर भनेको छ। तपाईँको यो विशाखा नक्षत्र पनि तपाईँको लागि अलिक हात नक्षत्र पर्यो, यसलाई पनि शान्ति गर्नुहोला र औँसी तिथिको योगलाई पनि विधिपूर्वक शान्ति गर्नुहोला। र राशिमा तपाईँको वृश्चिक राशि, लग्नमा कर्कट लग्न, लग्नमा गएर कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गुरु बृहस्पति गएर बसेको छ। द्वितीय स्थानको बृहस्पतिले सुख समृद्धिहरू गर्ने, धन सम्पन्नताहरू गर्ने कार्य गर्छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर केतु बसेको छ। चौथो स्थानको केतुले माताको लागि अलि बढी कष्ट गराउने कार्यहरू गराउँछ। विद्या स्थानमा पढ्दै जाँदाखेरि पनि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढाउनु भयो भने फेरि डाक्टर बनाउनु योग पनि हो छ। अर्को कुरो केतुले अलि दौडधुप बढी गराउने, चिन्ता बढी गराउने, पेट सम्बन्धी अलिकति समस्याहरू रहने कार्य गर्छ। पञ्चम स्थानमा चन्द्रमा, सूर्य, बुध गएर बसेको छ। चन्द्रमाले सुख समृद्धिहरू गर्नुपर्ने हो, तर ग्रहण यो के अरे औँसी तिथि योग भएको हुनाले औँसी तिथिलाई राम्रोसँग विधिपूर्वक अघि नै मैले भनिहालेँ शान्ति गर्नुहोला, नत्र भने माता पिताको लागि अर्थात् पतिको लागि बढी कष्ट गराउँछ। यतापट्टि गएर सूर्य अनि बुध गएर बसेको छ। बुधादित्य योग, बुधादित्य योगले सुख समृद्धि वैभवहरू गराउने कार्यहरू गर्दैछ, तर अल्प सन्तति गराउँछ, सन्तति थोरै गराउँछ, तर प्रतिभा सम्पन्न सन्ततिहरू अहिले बालबच्चाहरू प्रतिभा सम्पन्न आउँछ भनेको छ, सुख समृद्धिहरू गराउँछ। तर पञ्चमी स्थानमा बसेको सूर्यले अलिकति क्रोधी भवत, अझ रिसा पनि अलि रिस बढी गराउँछ है पनि भनिएको छ। छैटौँ स्थानमा गएर शुक्र बसेको छ। छैटौँ स्थानको शुक्रले शत्रुहरूलाई नाश गर्ने कार्य गर्छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा मङ्गल छ। अष्टम स्थानको मङ्गलले तपाईँको माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्नुपर्नेछ। त्यसै गरेर आँखाभन्दा माथि चोट लाग्ने सम्भावना अर्थात् दाग रहनु अर्थात् खत रहने, सानो मात्रै भए पनि खत रहने सम्भावित बढी योगहरू छ। र विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्नुहोला या आँखको बिरुवामा विधिपूर्वक विवाह गरेर अनि मात्र केटासँग बिहा गराइदिनु होला। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा गएर राहु बसेको छ। दशम स्थानको राहुले के भन्छ भन्दा या डाक्टर बनाउने या जेल सम्बन्धीको कार्यहरूबाट लाभ हुने, अधीनस्थ क्षेत्रको कार्यहरू गर्नुपर्ने, विद्युतसँग सम्बन्धित कार्यहरू, कम्प्युटर, टेलिभिजन, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन र विद्युतका सम्बन्धीका सामग्रीहरूबाट लाभ हुने कार्य गर्छ। 11औँमा कुनै तर पनि दशम स्थानमा बसेको राहुले के छ भन्दा जुन ठाउँमा कार्य गर्छ त्यो ठाउँमा अलिकति सेन्सिटिभ सधैँको लागि हुनुपर्छ र जुन घरमा बसिन्छ त्यो ठाउँमा पनि सेन्सिटिभ बढी हुनुपर्ने कार्य गराउँछ। नवम 11औँमा कुनै पनि ग्रह छैन। 12औँमा गएर शनि बसेको छ। शनि चाहिँ अलिकति उहाँको लागि बढी खराबी छ। शनिले अलि बढी मातापिताको लागि पनि र आफ्नो शरीरको लागि पनि बढी कष्ट गराउँछ, बढी व्यय खर्च गराउने कार्यहरू गर्छ, धनको खर्च, समय खर्च, विद्या बुद्धिहरू सबैको खर्च गराउँछ भनेर भनेको छ। र 7.5 शनिको पालो छ अहिले यो नानीलाई। यो नानीलाई 7.5 शनिको पालो 2076 साल फाल्गुनको 11 गतेभन्दा पछाडि 7.5 शनि हटेर जान्छ। त्यसभन्दा पछाडिको परिस्थितिहरूमा धेरै राम्रो हुने अवस्था पनि देखिन्छ। र अहिले तपाईँको नानी 16 वर्षको हुनुभयो, 23 वर्ष 4 महिनासम्म शनिकै पालो छ। महादशामा शनि चलेको रहेछ। महादशामा पनि त्यसैले गर्दा शनिको 23,000 जप स्वस्ति शान्ति, शनि मृत्युञ्जयको पाठ, शान्तिका अध्याय पाठ अनिवार्य गराइदिनु होला।
शनिको 23,000 जप स्वस्ति शान्ति, शनि मृत्युञ्जयको पाठ र शान्तिका अध्याय पाठ गराउने। त्यस्तै शनिबार शनिबार पिपलको बोटमा जौ तिल पानी चढाउने र सेतो धागो बेर्ने। साँझको समयमा सर्स्यौँको तेलको बत्ती पिपलको बोटको मुनि बाल्दिने गर्दै गर्नुभयो भने यसले धेरै शुभ समृद्धिहरू गराउने कार्यहरू गराउँछ। त्यस्तै यतातिर गएर तपाईँको 16 वर्ष भनिसकेपछि 18 वर्षसम्म उल्काको पालो छ। उल्काले उल्कै गराउने घर छोडेर हिँड्ने योग लागू भएको छ। तपाईँको अलिकति नराम्रो योग लागू भएको छ है राहुले। सङ्कटा के उल्का स्वामी पत्नी ग्रह जुट्ता मनुष्यका छुट भन्छ। यो सङ्कटा यो उल्काले र शनिले अलि बढी व्यवधान गराउँछ। त्यसरी उल्काको 6000 जप स्वस्ति शान्ति र शनिको 23,000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। यो गरिसकेपछि मात्रै तपाईँको ग्रहहरूको परिस्थिति राम्रो हुन्छ। उल्काले छोरीचेलीहरू अलि शुभ स्थानमा छैन भने र राम्रो मान्छेहरूको सङ्गतमा पर्दैन, नराम्रो मान्छेको सङ्गतमा पर्छ भन्ने भनिएको छ। भन्नै त्यस भनिएको छ कि उल्काको पालामा छोरीचेलीहरूको यदि शुभ स्थानबाट चलेको छैन भने छोरीचेलीहरू घर छोडेर पहिला भाग्छन् भनी भन्ने भनाइ छ। त्यसैले गर्दा यो अहिलेको योग नानीको राम्रो देखिएको छैन। धन्यवाद, धन्यवाद। यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
नमस्कार,
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म नुवाकोटबाटै हो। अघि मैले छोराको सोधेको, छोराको बारेमा होइन, अघि मैले छोराको बारेमा सोधेको होइन, अहिले चाहिँ म श्रीमानको बारेमा क्या।
हजुर हजुर, के भन्नुभयो? हजुर, एकै दिन दुईजनाको नआइदिनु होला, किनकि भन्नु होला उहाँहरूलाई चाहिँ हामीहरूले सबैको लागि समय दिनुपर्ने हुन्छ। यहाँ जस्तो अरू टेलिभिजन हेरिरहनु भएको छ, अरूलाई पनि हामीले समय दिनुपर्ने हुन्छ।
होइन त्यो एउटा चाहिँ अब।
त्यसैले गर्दा भोलि ट्राई गर्नुहोस्, तपाईँको लागि अहिले बिदा गर्छु। धन्यवाद। किनकि भन्नु होला भने कुनै पनि व्यक्तिहरूले एकजनाको लागिसकेपछि एक पछाडि एउटै घरबाट दुईजना नआइदिनु होला, किन भन्दा हामी रेगुलर आउँछौँ, यहाँहरूको सबैको लागि दिन्छौँ। किनकि भन्दा कतिपयले प्रयास गरिरहनु भएको छ, उहाँहरूलाई पनि त समय दिनुपर्ने हुन्छ। उहाँहरूले पनि प्रयास गरिरहनु भएको छ। धेरै मान्छेले एकजनालाई मात्रै दिउँदाखेरि एकैजना आफ्नो मान्छे परेछ क्यारे भन्नु थाल्नुहुन्छ उहाँहरूले। त्यसैले गर्दाखेरि एक पछाडि अर्को आइदिनु भयो भने बढी राम्रो हुन्छ। किनकि भन्नु होला भने हामी फरक फरक व्यक्तिहरूसँग फोन लिन चाहन्छौँ। त्यसै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। ठिकै छ, उहाँहरू आउँदै गर्न सक्नुहुनेछ। हामी यस्तै विविध कुराहरूमा यहाँहरूलाई जानकारी गराउँछौँ। हामीले भनेका छौँ एकजना व्यक्ति एउटा घरको लागिसकेपछि आजको लागि उहाँहरूले स्टप गरिदिनुहोस्, त्यसभन्दा पछाडि दोस्रो अरूले फोन लगाउनु भयो भने उहाँहरूको पनि केही आधारहरू बताउन हामीले मिल्छ। तेस्रो कुरा के छ भन्नु होला भने हामीले जहिले पनि एउटा कुरामा याद गर्नुपर्ने हुन्छ के त भन्दा ग्रहहरूको अवस्थामा जति पनि परिस्थितिमा हामी अगाडि अग्रसर हुन्छौँ, तर ग्रहहरूले के गरिरहेको छ, कस्तो गरिरहेको छ भन्ने सबैलाई बुझ्ने चाहना आउँछ। यसका साथसाथै कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर गुरु नमस्कार,
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म भैरवाबाट गुरु।
भैरवाबाट हुनुहुन्छ। भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो छोराको बारेमा
तपाईँको छोराको बारेमा। ठिक छ, छोराको जन्ममिति भन्नुहोस्।
2048 साल आश्विन 23 गते,
2048 साल साउनको
आश्विन 23 गते
असोजको कति गते?
23
23 गते। अनि समय भन्नुहोस्।
बिहान 10:30 बजे,
10 बजे।
10:30 बजे, 10:30 बजे,
अनि जन्म जिल्ला
जन्म जिल्ला पाल्पा।
कहाँ भन्नुभयो?
पाल्पा।
पाल्पा। अनि यहाँको जिज्ञासा
के छ त्यसको ग्रह के छ भनेर सोध्न खोजेको।
यो बिहानको होइन त तपाईँको 10 बजेको?
हजुर बिहानको।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2048 साल 6 महिना 23 गतिको जन्म भनेर उहाँले भन्नुभएको छ र बिहानको 10:30 बजेको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ पाल्पा जिल्लाको। उहाँको ग्रहको परिस्थितिहरू यस्तो देखिन्छ। हामीहरूले उहाँको बिहानको जन्म भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको परिस्थितिहरू यस्तो देखिन्छ। तपाईँको छोराको स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ र राशिमा तुला राशि पर्छ। त्यस्तै लग्नमा तपाईँको वृश्चिक लग्न पर्छ। लग्नमा कुनै पनि ग्रह देखेको छैन। द्वितीय स्थानमा गएर राहु बसेको देखिन्छ। द्वितीय स्थानको राहुले अलिकति मनलाई व्यवधानहरू गराउने, त्यसै गरेर अलि नचाहिने चिजहरूको सेवन गर्ने बानी पनि बस्न सक्छ भनेको छ। त्यसै गरेर पैतृक सम्पत्तिमा नोक्सान गराउँछ भनेको छ। द्वितीय स्थानको राहुले तृतीय स्थानमा गएर शनि बसेको छ। शनि परम उच्च स्थानमा छ। त्यसमाथि पनि पराक्रम भावमा बसेको शनिले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। दाजुभाइसँगको सम्बन्धहरू राम्रो गराउँछ।
7.5 शनि अढैया उल्काले उहाँलाई केही पनि गर्दैन। चौथो स्थान, पाँचौँ स्थान, छैटौँ स्थान, सप्तम स्थानमा पनि कुनै ग्रह छैन। अष्टम स्थानमा गएर केतु बसेको छ। अष्टम स्थानको केतुले पनि अचानक दुर्घटनाहरू गराउँछ, मृत्यु रहस्य तरिकाले गराउँछ भनेको छ। र आय स्थानमा जब आउन लाग्यो तब आउने स्थानहरूमा चाहिँ पटक पटक आउने गराउँछ। त्यसले गर्दाखेरि यसलाई पनि के छ भन्दा एकै साथमा आउँदैन। जस्तै उदाहरणको लागि 10,000 आउनु पर्यो भने 4 पटक गरेर आउँछ, यो अलिकति समस्या छ। त्यसैले गर्दा यो ग्रहहरूको लागि शान्तिको लागि तपाईँले 10 क्यारेटको गोमेद, 10 क्यारेटको फिरोजा दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा राहु र केतुको 18,000 जप स्वस्ति शान्ति गरी धारणा गर्नुहोला। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा गएर गुरु बृहस्पति अनि शुक्र गएर बसेको छ। बृहस्पति र शुक्रको युक्तले सुख समृद्धि वैभवहरू गर्ने, जुन ठाउँमा कार्यहरू गर्दा उच्च गराउने कार्यहरू गराउँछ भनिन्छ। टिचर बन्नु, ब्याङ्किङ म्यानेजर बन्नु, कपडा स्टोरहरू गराउनु, सल्लाहकार बन्नु आदि इत्यादि कार्यहरूबाट लाभ हुने कार्य गराउँछ। दशम स्थानमा बसेको शुक्रले स्वास्थ्य विभाग सम्बन्धी स्वास्थ्य सम्बन्धीको कार्य, महिलाका सौन्दर्यका संसाधनहरूको बिक्री वितरणहरूबाटको कार्यहरूबाट लाभ गराउने, त्यस्तै तपाईँको रेस्टुरेन्ट सम्बन्धीको कार्यहरूबाट लाभ हुने कार्य गराउँछ। एकादशी स्थानमा सूर्य अनि बुध गएर बसेको छ। बुधादित्य योग एकादशी स्थानमा बस्दा यशस्वी गराउँछ, मान्य गराउँछ, सार सुखी गराउँछ र हरेक स्थानहरूबाट सम्पन्न गराउने धन सम्पत्तिहरूको बहुत प्रचुर मात्रामा कमाइ गराउँछ भनेको छ। व्यायाममा गएर मङ्गल अनि चन्द्रमा बसेको छ। मङ्गल र चन्द्रमाको योगले महालक्ष्मी योग हुन्छ, तर व्यायाममा गएर बसेको छ। व्यायामको यो महालक्ष्मी योग हुँदाखेरि लक्ष्मी नभई अलक्ष्मीको रूपमा परिणत भइदिन्छ। त्यसैले गर्दा घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्तको पाठ नित्य निरन्तर गर्नुहोला। यो गरिसकेपछि लक्ष्मी योगको पूर्ण बल हुन्छ। त्यसै गरेर विवाह गर्दाखेरि मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुपर्नेछ। माङ्गलिक योग छ तपाईँको छोराको। माङ्गलिक यदि मिलान गर्न सक्नु भएन भने आँखको बिरुवामा बिहा गरे त्यसभन्दा पछाडि मात्रै विवाह गर्नाले मात्रै राम्रो हुन्छ, नत्र पति छ पत्नी अन्ति, पत्नी छ पति अन्ति भन्छ। ग्रहको योगहरूमा नराम्रो अरू देखिएको छैन। माङ्गलिक योगहरूमा अलिकति खराबी भएको देखिए पनि अरू शुभै शुभ ग्रहहरूले पूर्णता दिएको छ। तपाईँको बाबु अहिले 28 वर्षको हुनुभयो, 35 वर्ष 4 महिनासम्म शनिको पालो छ। शनि भए पनि उहाँलाई कुनै पनि हानि नोक्सानी गर्दैन। शनिको पालोमा बरु पञ्च कर्मलाभ अर्थात् कार्य पाउनु अनि सवारी साधनहरूको लाभ गराउनु, मान्यता प्राप्तहरू गराउनु, इज्जतमा बढोत्तरी गराउनु आदि इत्यादि शुभ फल लागू हुनेछ। यतातिर 28 वर्ष लागिसकेपछि तपाईँको 35 वर्षसम्म सङ्कटाको पालो छ। सङ्कटा चाहिँ उहाँको लागि बहुत खराब छ। सङ्कटो महासङ्कटो भन्छ। सङ्कटाले महासङ्कट गराउँछ, पिताको नाश, धनको नाश भन्छ, विदेशको वास भन्छ। त्यसैले गर्दा यो सङ्कटाको अनिवार्य जप स्वस्ति शान्ति गराइदिनु होला। 8000 सङ्कटाको जप स्वस्ति शान्ति अनिवार्य गराउने। द्वितीय स्थानमा बसेको जुन राहु छ, जसले गर्दा मार्केसको पालोमा दुर्घटना आदि योगहरूबाट बच्नुपर्ने अवस्था पनि छ। पैतृक सम्पत्तिमा ठुलो नोक्सान गर्ने योग छ, यसलाई पनि बच्नुपर्ने कार्य गर्छ। या सामान्य बिरामी भएर देख्दाखेरि सामान्य तरिकाले बिरामी भयो तर पनि ठुलो धनराशिको खर्च गराउने कार्य गराउँछ भनेको छ। मार्केस ग्रहले बहुतै ठुलो कष्ट गराउँछ। त्यसैले गर्दा यो राहुको अर्थात् सङ्कटाको 8000 जप स्वस्ति शान्ति अनिवार्य गर्ने मैले अघि नै यहाँलाई बताइसकेको छु। राहुको 18,000 जप स्वस्ति शान्ति र केतुको 18,000 जप स्वस्ति शान्ति गरी गोमेद 10 क्यारेट, फिरोजा 10 क्यारेटको दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा अनिवार्य धारणा गरिदिनु होला। यो धारणा गरिसकेपछि मात्रै उहाँको लागि शुभ हुने देखिन्छ। धन्यवाद। हजुर, हामीले उहाँको बारेमा पनि जानकारी गराइसक्यौँ। किन के भन्नु होला भने ग्रहहरूले शुभै फल दिँदा पनि कुनै कुनै बेलामा हामीहरूलाई अलिकति औठ्यारो महसुस पनि हामीले हुन्छ। त्यसैले गर्दा यी शान्ति स्वस्ति गरिसकेपछि पक्कै पनि शुभ हुनेछ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। कहाँदेखि हुनुहुन्छ?
म बुटवलदेखि हो।
कहाँदेखि भन्नुभयो?
बुटवलदेखि।
टोलदेखि? ए बुटोल, ठिक छ।
बुटवल बुटवल।
अनि कसको बारेमा होला?
मेरो आफ्नै बारेमा सोध्नु हो गुरु।
हजुर, जन्ममिति भन्नुहोस् त।
मेरो 2049 साल
2049 साल
भदौ 21 गते
भाद्रको 21 गते, समय भन्नुहोस्।
बिहान 7 बजे।
बिहानको 7 बजे। अनि रूपन्देहीकै जन्म हो?
हजुर।
रूपन्देहीकै जन्म हो कि होइन?
नै गुल्मी गुरु।
गोल्मी।
अनि यहाँको जिज्ञासा
मेरो यसो कुण्डलीबारे बताइदिनुहोस्, भविष्य अथवा यसो व्यवसाय के गर्दा ठिक होला, पढाइ के कसो बारे यसो बताइदिनु।
कुण्डलीको बारेमा के बुझ्न चाहनुहुन्छ? पढाइको बारेमा के कुन विषय लिएर पढिरहनु भएको छ?
म्यानेजमेन्ट मतलब मैले पढाइ त अहिले छोडेँ गुरु, फेरि पढ्ने विचारमा छु।
म्यानेजमेन्ट, ठिक छ। फेरि पढ्ने विचारमा हुनुहुन्छ।
हजुर, अनि त्यही भएर अनि सोधेको, यसो भविष्यको बारेमा बताइदिनु न, व्यापार बिजनेस के गर्दा।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ म बताउने प्रयास गर्छु। धन्यवाद।
हस् गुरु, हस्।
हजुर, उहाँको 2049 साल 5 महिना 21 गतेको बिहानको 7 बजेको गुल्मीको जन्म भनेर उहाँले भन्नुभएको छ र उहाँको मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ। मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ। राशिमा धनु पर्छ, त्यस्तै गरेर लग्नमा कन्या लग्न, लग्नमा गएर शुक्र बसेको छ। कन्या लग्नमा बसेको शुक्र निज शुक्र हुन्छ, यसले त्यति राम्रो कार्यहरू गर्दैन, मनमा अलिकति व्यवधानहरू परिसिर्जना गराउँछ भनिएको छ। द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा तपाईँको राहु अनि चन्द्रमा गएर बसेको छ। राहु र चन्द्रमाको योगले चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले के छ भन्दा आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी पनि भनिन्छ र आफूलाई पनि त्यस्तै गराउँछ। विद्या स्थानमा पनि पढ्दा पढ्दै बिचमा छोडेर एउटा मात्रै किन नहोस् विषय लागेर पछाडि पार्ने कार्यहरू गर्छ भनेको छ। जबरजस्ती गरेर तपाईँले पढ्नुपर्ने पढाइको लागि तपाईँले छोड्नुभयो, सबैभन्दा ठुलो भुल त्यहाँनिर गर्नुभयो। र अब फेरि पनि प्रयास गर्छु भन्दै हुनुहुन्छ, तर पनि तपाईँको प्रयास सफल होला या नहोला त्यो भन्नलाई अलिकति अप्ठ्यारै छ। त्यसैले पनि प्रयास गर्नुहोस् अनि चन्द्रग्रहण योगको विधिपूर्वक शान्ति गर्नुहोला। भनिन्छ घर बन्छ धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन, कुनै पनि कार्यहरू मेहनती हुन्छ अरूभन्दा तर पनि पूर्ण हुन दिँदैन भनेर भनिएको छ। त्यसैले गर्दा यो चाहिँ ग्रहहरूको लागि तपाईँले एकदमै विधिपूर्वक यो चन्द्रग्रहण योगको शान्ति गराइहाल्नुहोस्। र त्यसै गरेर तपाईँले 10 क्यारेटको गोमे, 10 क्यारेटको फिरोजा दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा अनिवार्य धारणा गर्नुहोस्। यसले गर्दा कमाइको लागि बढी गर्नुपर्छ, कमाइ तपाईँले गरे पनि रहन दिँदैन, हातमा रहनै दिँदैन। त्यसैले गर्दा तपाईँले यो दुईटा अनिवार्य धारणा गरिहाल्नु होला। यो गरिसकेपछि परिस्थितिमा राम्रो हुन्छ। पञ्चम स्थानमा शनि गएर बसेको छ। पञ्चम स्थानको शनिले इङ्ग्लिस, म्याथमेटिक्स आदि इत्यादि विषयमा पढ्दाखेरि बढी राम्रो हुन्छ भन्न भनिन्छ। तर के छ भन्दा पञ्चम स्थानको शनिको योगले त्यति राम्रो मानिँदैन, तर पनि तपाईँको लागि मकर राशिमा बसेको कारणले गर्दाखेरि 7.5 शनि अढैया उल्काले तपाईँलाई केही पनि गर्दैन, यो शुभ हुन्छ। यसले बरु तपाईँको विद्याबुद्धिहरूमा उच्च गर्ने कार्य गर्छ। नवम स्थानमा के छठम स्थान, सप्तम स्थान, अष्टम स्थान, नवम स्थानमा कुनै पनि ग्रह छैन। दशमी स्थानमा केतु मङ्गल गएर बसेको छ। जुन ठाउँमा तपाईँले कार्य गर्नुहुन्थ्यो त्यो ठाउँमा बढी झाइझगडा गराउँछ है, लडाइँ युद्धहरू गराउने कार्यहरू गराउँछ। जुन ठाउँमा काम गर्नुहोस् तपाईँको युद्ध जस्तो गराउँछ। अब आफूले कसैलाई सिकाउनु होला अर्थात् तपाईँ आफ्नो सिक्नु होला, त्यसैमा पनि फाइट पर्ने कार्य गर्छ। आफूले जानेको कुराहरू पनि यसो होइन नि यसो भन्दाखेरि मभन्दा तँ जान्ने भएको भने जस्तो कार्यहरू गराउँछ। कर्मस्थानमा पनि तपाईँको यही गर्ने कार्यहरू गराउँछ भनेको छ। त्यसै गरेर दशमी स्थानमा गएर बसेको मङ्गलले पुलिसमा, आर्मीमा, सेनामा जागिर खाँदा बढी राम्रो हुन्छ कार्य गर्छ। ब्रिगेड सम्बन्धीको व्यापार बिजनेस, धातु सम्बन्धीको, होटल रेस्टुरेन्ट सम्बन्धीको व्यापार बिजनेस, त्यसै गरेर तपाईँको गाडीहरूसँगको ड्राइभर सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। अर्कोतिर तपाईँको केतुले आयुर्वेदिक, होमियोप्याथिक मेडिसिन औषधिहरूको व्यापार बिजनेसहरूबाट लाभ हुन्छ भने विषादी वस्तुहरूकोबाट लाभ हुन्छ, पशु चौपायाहरूको व्यापारबाट लाभ हुन्छ। त्यसै गरेर फर्निचर सम्बन्धीहरूको कार्यहरूबाट पनि तपाईँलाई अत्याधिक लाभ हुने कार्यहरू गराउँछ। 11मा कुनै पनि ग्रह छैन। व्यायाममा सूर्य र बुध गएर बसेको छ, बुधादित्य योग छ, आँखा सम्बन्धी अलिकति प्रब्लमहरू गर्ने कार्यहरू गर्नु छ। तर पनि यहाँ के भन्छ भन्दा तपाईँको आफ्नै ठुलाबाउ काकाबाउका छोराहरूले तपाईँले कमाएको सम्पत्ति चगुलखोरमा फसाउने योग छ भनेर भनेको छ। यसमा अलि होसियार रहनु होला। व्यायाममा बसे पनि तपाईँको सूर्य सिंह राशिमा बसेको हुनाले सरकारी योग तपाईँको लागू भएको छ, तर तपाईँ सरकारी जागिर खान चाहनुहुन्न। अब यसको अर्थ यसरी बताउँ, योग लागू भएको छ, खान चाहनुहुन्न। त्यसैले गर्दा आफ्नै कार्यहरू गर्नुबाट तपाईँलाई लाभ हुन्छ। तपाईँलाई मैले अघि नै भने यी कार्यहरू ब्रिकेट सम्बन्धीका कार्यहरू, होटल व्यवसायहरू, यीबाट तपाईँको लागि बहुतै लाभ हुने देखिन्छ। अहिले तपाईँको 49 सालको जन्म जुन भन्नुभएको छ, तपाईँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको ग्रहको अहिले महादशामा 27 वर्षको हुनुभयो, 28 वर्षसम्म तपाईँको चन्द्रमाको पालो छ। यो चन्द्रमाले मनलाई भ्रान्ति गराउने, आमालाई रोगी गराउने, रक्त सम्बन्धीको समस्याहरू बढी गराउने कार्य गर्छ। त्यस्तै गरेर यतापट्टि पनि तपाईँको धान्यको पालो छ। धान्यलाई पनि तपाईँको बृहस्पति व्यायाममा गएर बसेको हुनाले कुलको अलिकति मान्यता गर्नुहोस् र चन्द्रग्रहणको यो जुन शान्ति गराइसक्यो तपाईँका परिस्थितिहरूमा धेरै राम्रो हुने परिस्थिति पनि देखिएको छ। यिनै कुराहरूको जानकारी हामीले गराइरहेका छौँ र यो जानकारी गराउने क्रममै हामी छँदैछौँ। तर पनि हामीहरूको लगभग यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ।
त्यसैले गर्दाखेरि हामी आजको लागि भने कुण्डली यो हो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सही समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नु नै हुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुनेको छ भन्दै आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।